माओवादीको 10 वर्षे सशस्त्र युद्धको बेला कैयौँ हाम्रा चेलीहरूका सिउँदो मेटिए, कैयौँका लालाबालाहरू टुहुरा भए, कैयौँ हाम्रा सन्ततिहरू अपाङ्ग भए। त्यति मात्र होइन, जिल्लाको भूगोलभित्र रहेका अनेकन संरचनाहरू बम हानेर ध्वस्त बनाउने काम भयो। तसर्थ 10 वर्ष कार्यकाल पनि व्यर्थैमा जाँदै 7 वर्षसम्म विपरीत ध्रुवमा रहेका राजनीतिक दलहरूलाई एकताको सूत्रमा बाँधेर जुन संविधान निर्माण गर्ने काम सम्पन्न गर्नुभयो। यो 7 वर्षको पिरियड, जम्मा 7 वर्षको पिरियडमा यत्र बढी राष्ट्रिय गौरवका योजनाहरू जस्तै चुलाचुलीका चुरेको फेदी हुँदै मनमोहक तरिकाले दगुर्ने मदन र भण्डारी राजमार्ग, माकुराका जाला जत्तिकै सङ्ख्यामा झोलुङ्गे पुल र बाटाहरू, धेरै ठाउँमा मोटरेबल पुलहरू, सुकुम्बासी समस्या समाधान, विभिन्न खोलामा तटबन्धनका कार्यहरू, यत्रो हजारौँको सङ्ख्यामा फुसको छानो यानि कि खरको छानालाई विस्थापन गरी गरिबको घाउमा मलम लाउने हेतुले रातो टिनहरूका वितरण, किराँतहरूका धर्मगुरु आत्मानन्द लिङ्देन उहाँको वासस्थान रहेको क्षेत्र हुँदै रवि राके सडक खण्ड, रवि चिसापानी हुँदै भेडेटार सडक खण्ड, विमानस्थल, हजारौँ हेक्टर जग्गालाई पुग्न सक्ने मौसमी तथा बेमौसमी नगदे बाली उत्पादनको लागि करोडौँको लगानीमा नहरका योजनाहरू, पूर्ण रूपमा विद्युतीकरण, आउँदै गरेको पुस्ता शिक्षाको पहुँचबाट टाढा नरहोस् भन्ने हेतुले हरेक वडामा रहेका विद्यालयहरूलाई स्तर उन्नति गर्नका लागि नमुना विद्यालयका अवधारणाहरू, भवनहरू, यो भूगोलमा रहनुहुने तमाम आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले औषधि उपचारको अभावमा अकालमा ज्यान गुमाउनु नपरोस् भन्ने हेतुले एमबिबिएस डाक्टर बस्दै गरेको बस्न सक्ने 15 शैय्याको अत्याधुनिक अस्पताल, शान्ति सुरक्षा अमन चयन कायम गराउनको लागि प्रहरी चौकी तथा सशस्त्रका बेस क्याम्पहरू, खानेपानीका लागि प्रत्येक वडामा आंशिक बाहेक खानेपानीका ट्याङ्कीहरू, तमाम योजनाहरू उपलब्ध गराएर यो हाम्रो भूगोलमा सुभाष चन्द्र नेम्बाङले हामीलाई जुन गुण लाउनु भएको छ।